येशूले छोयो मलाई। कसैले देख्यो मलाई, कसैले देख्यो मलाई। जब म प्रार्थना गरिरहेथेँ, कसैले देख्यो मलाई। जब म प्रार्थना गरिरहेथेँ, कसैले देख्यो मलाई। येशूले देख्यो मलाई। येशूले देख्यो मलाई। जब म प्रार्थना गरिरहेथेँ, येशूले देख्यो मलाई। जब म प्रार्थना गरिरहेथेँ, येशूले छोयो मलाई।
साँच्चै नै बाबा, यस घडी तपाईँको उपस्थिति बोल्दछु। तपाईँहरूले हृदयदेखि नै प्रार्थना गर्नुहोस्। यस घडी येशू आउनुहोस्, मेरो हृदयमा आएर बोल्नुहोस्, मलाई छुनुहोस्, पवित्र आत्मा आएर बोल्नुहोस्। यदि तपाईँ कुनै पनि कष्टमा हुनुहुन्छ भने त्यो कष्टलाई भुल्नुहोस् यस घडी। यदि तपाईँ कुनै दुःखमा हुनुहुन्छ भने यस घडी त्यो दुःखलाई भुल्नुहोस् यस घडी। अनि तपाईँ कुनै समस्यामा हुनुहुन्छ भने त्यस समस्यालाई भुल्नुहोस् यस घडी र येशूलाई बोलाउनुहोस्। आउनुहोस् येशू, आउनुहोस्। यस घडी तपाईँले येशूलाई बोलाउनुहोस्, परमेश्वरलाई बोलाउनुहोस्, किनकि उहाँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। यस घडी उहाँ चाहनुहुन्छ कि मेरो छोराले बोलाओस्, मेरो छोरीले बोलाओस्, किनकि परमेश्वर भन्नुहुन्छ, 99 भेडालाई छोडेर हराएकोलाई खोज्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ। हालेलुया। यस घडी तपाईँले भन्नुहोस्, परमेश्वर बुवा, यस घडी आउनुहोस् यहाँ, मलाई छुनुहोस् अनि स्वर्गको अभिषेकले गर्नुहोस्। तपाईँहरू भन्नुहोस्, Hallelujah, in the name of Jesus. Yes घडी तपाईँको उपस्थिति बोल्दछु लर्ड। यस घडी तपाईँको उपस्थिति बोल्दछु। पवित्र आत्मा आउनुहोस् अनि हामी हरेकको हृदयमा आएर बोल्नुहोस्। जब तपाईँको जीवनमा पवित्र आत्मा आएर तपाईँको हृदयमा बोल्छ, तब तपाईँको शरीरमा एउटा यस्तो ऊर्जा आउँछ, तपाईँमा त्यतिखेर कुनै पनि डर हुँदैन, तपाईँमा त्यतिखेर कुनै पनि त्रास हुँदैन, तपाईँमा त्यतिखेर कुनै पनि सरम हुँदैन। केवल पवित्र आत्माले जब तपाईँको हृदयमा बास गर्छ, तब तपाईँको हृदयदेखि बोलेको साँच्ची नै परमेश्वर बुवाले सुन्नुहुन्छ। यसरी भन्नुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस् अनि मेरो हृदयमा आएर बोल्नुहोस्। तपाईँहरू भन्नुहोस्, Hallelujah, in the name of Jesus, in the name of Jesus, hallelujah. Yes घडी तपाईँको अभिषेक बोल्दछु लर्ड। Hallelujah, hallelujah, hallelujah.
झरी पठा, झरी पठा, झरी पठा, झरी पठा, आत्मा भिजाउन।
पठाउनुहोस्, पवित्र आत्माको झरी पठाउनुहोस्। हामी हरेकको हृदयलाई शुद्ध बनाउनुहोस्। त्यो झरीले त्यो शुद्ध हृदयलाई, अशुद्ध छ भने त्यसलाई पखालेर शुद्ध बनाउनुहोस् बाबा। हालेलुया। यस घडी झरी पठाउनुहोस् पवित्र आत्माको। Hallelujah, hallelujah, in the name of Jesus. Hallelujah.
आगो पठा, आगो पठा, आगो पठा, आगो पठा, हृदय जलाउने पवित्र आत्माको आगो पठा, पवित्र आत्माको आगो पठा। नयाँ बना, नयाँ बना, टुक्रेको हृदय, दुखेको हृदय, पवित्र आत्माद्वारा नयाँ बना, नयाँ बना, नयाँ बना, टुक्रेको हृदय, दुखेको हृदय, पवित्र आत्माद्वारा नयाँ बना, पवित्र आत्माद्वारा नयाँ बना।
यस बाबा, यस घडी टुक्रेको हृदय छ भने, दुखेको मन छ भने बाबा, यस घडी पवित्र आत्माद्वारा चाहिँ तपाईँहरूको जीवनमा नयाँ नयाँ काम गरिसकेको छ भनेर परमेश्वर भन्नुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको टुक्रेको हृदयले आज पवित्र आत्माको आगोद्वारा त्यो अशुद्ध भएको हृदयलाई पवित्र आत्माको आगोद्वारा चाहिँ आज जलाएर आज एउटा शुद्ध हृदय तपाईँलाई बनाइसक्नु भएको छ। हालेलुया, हालेलुया। यसकारण तपाईँहरू भन्नुहोस्, मनमा नै बोलाउनुहोस्, पवित्र आत्मा यस घडी आउनुहोस्, मेरो हृदयमा आएर बोल्नुहोस् र मलाई नयाँ बनाउनुहोस्। मेरो दुखेको हृदय, मेरो टुक्रेको हृदयलाई मलमपट्टि गर्नुहोस् र शुद्ध बनाउनुहोस्। तपाईँहरू भन्नुहोस्, यस घडी भन्नुहोस्, पवित्र आत्मा आउनुहोस्, पवित्र आत्मा आउनुहोस्। होली बाह्र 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 बाह्र, होली बाह्र बाह्र बाह्र, सिमना सकला बाजा। Hallelujah, hallelujah. Holy, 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 पवित्र, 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 पवित्र येशू तपाईँ। Hallelujah, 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 hallelujah. आज तपाईँ अनि म जब हृदयदेखि प्रार्थना गर्छौँ, जब तपाईँ अनि म चाहिँ हृदयदेखि प्रार्थना गर्छौँ, त्यतिखेर तपाईँहरूले पाउनुहुन्छ स्वर्गको आनन्द, त्यतिखेर पाउनुहुन्छ तपाईँहरूले स्वर्गको अभिषेक। यसकारण तपाईँको हृदयमा, मनमा केही कुराहरू खेल्दैछ भने त्यो कुराहरूलाई हटाउनुहोस्। आफ्नो मनलाई सफा बनाउनुहोस्। आफ्नो हृदयलाई एउटा सादा पन्ना जस्तो तपाईँले बनाउनुहोस् यस घडी र भन्नुहोस्, बाबा, यस घडी तपाईँको उपस्थिति बोल्दछु, यस घडी तपाईँको अभिषेक बोल्दछु। जब तपाईँ अनि मेरो जीवनमा परमेश्वरको अभिषेक बढ्छ, बसिन्छ, जब पवित्र आत्मा आएर तपाईँको हृदयमा आएर बोल्छ, तर तपाईँको शरीरमा फाल्टै कुनै प्रकारको ऊर्जा आउँछ, तपाईँको शरीरमा एउटा तातोपना आउँछ, तपाईँको शरीरलाई हुन्छ नि, जब हामी हाम्रो खुट्टा निदाउँदा कस्तो हुन्छ, झमझम गर्छ नि, त्यस्तै गरी तपाईँले स्वर्गको अभिषेकलाई तपाईँले महसुस गर्न सक्नुहुन्छ। हालेलुया। यसकारण स्वर्गको अभिषेकलाई महसुस गर्नुहोस्। यस घडी तपाईँको माझमा परमेश्वर भन्नुहुन्छ, छोरा हो, छोरी हो, म कहाँ आऊ, सबै तेरो दुःख, पीडा, कष्ट, जति पनि समस्याहरू छ मलाई देऊ, किनकि सबै राजाहरूको राजा, प्रभुहरूको प्रभु पनि परमेश्वर हुनुहुन्छ। र उहाँ भन्नुहुन्छ, शुद्ध हृदयले मलाई आराधना गर, म तँलाई आएर आशिष दिनेछु, स्वर्गको अभिषेकले भर्नेछु। Hallelujah. Praise the Lord in the name of Jesus. Hallelujah. बाबा, तपाईँलाई हृदयदेखि धन्यवाद। हालेलुया, हालेलुया। हुन्छ त, अब हामी केही छिन मौन रहनेछौँ र स्वर्गबाट है बाबाले जे भन्नुहुन्छ, हामी उहाँको कुरालाई, हामी उहाँको बोलीलाई हामी सुन्नेछौँ यस घडी। हालेलुया बाबा, धन्यवाद। हालेलुया। बाबा, साँच्चै नै महान तपाईँ हुनुहुन्छ। तपाईँ जब हामी हरेक कुनै पनि प्रकारको भुल त्रुटि गर्छौँ भने तपाईँले हामीलाई क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। आज मानिसले मानिसलाई त हामीले कति ठाउँमा क्षमा दिएको हामी सुन्दिनौँ, तर पनि तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। यसकारण तपाईँ भन्नुहुन्छ, जब कुनै पनि व्यक्ति भिरबाट खस्दैछ भने र त्यो व्यक्तिले चाहिँ त्यो लहरालाई पक्रिरहेको छ भने तपाईँ भन्नुहुन्छ, त्यो लहरालाई छोडिदे, मलाई विश्वास गर, म तेरो हात थाम्नेछु र तँलाई यो भिरबाट लड्नुबाट बचाउनेछु तपाईँ भन्नुहुन्छ। तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ जब हामी हिँड्दाखेरि ठेस लाग्छौँ, ठेस लाग्नुभन्दा तपाईँले हामीलाई बचाउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो वास्ता अनि फिक्री गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हालेलुया, हालेलुया। बाबा, साँच्चै नै तपाईँको त्यो अपार प्रेम हामी कहिले पनि भुल्न सक्दैनौँ। तपाईँले गर्नुभएको हामी मानिसप्रतिको त्यो अपार प्रेम हामी कहिले पनि भुल्न सक्दैनौँ। तपाईँ भन्नुहुन्छ, आफ्नो बाबा मम्मीले तँलाई हेला गरे तापनि, तँलाई संसारको मानिसले हेला गरे तापनि, तर म तँलाई कहिले छोड्ने छुइनँ तपाईँ भन्नुहुन्छ। हालेलुया। यसकारण हामी सदैव तपाईँको असल भेडा भएर हामी सधैँ हिँड्नेछौँ बाबा। हालेलुया। बाबा धन्यवाद। Hallelujah, hallelujah. Thank you Jesus, thank you. पवित्र आत्मा, तपाईँलाई धन्यवाद। हामी हरेकको हृदयमा आएर तपाईँ बोल्नुभयो अनि स्वर्गको अभिषेकले भर्नुभयो। Thank you very much. हुन्छ त, हाम्रो माझमा अघिबाटै उपस्थिति हुनुहुने हाम्रो त्रिएक परमेश्वरलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। बाबा धन्यवाद। बाबा, यस घडी तपाईँ आउनुभयो, हामी हरेक मण्डलीलाई तपाईँले छुनुभयो र स्वर्गको अभिषेकले भर्नुभयो। Thank you, thank you Jesus, thank you Lord, thank you Holy Spirit. पवित्र आत्मा, तपाईँलाई हृदयदेखि धन्यवाद। हालेलुया। बाबा धन्यवाद। यहाँदेखि उसो र भाग समय तपाईँको हातमा राख्दै आशिष चाहन्छु। हामीलाई उद्धार अनि मुक्ति दिनुहुने प्रभु येशूको नाममा आमेन। जय मसीह।